के कुरा भन्न चाहन्छु भने तामाङहरूको चाहिँ ड्रेस एउटा मात्रै छ और कुन चाहिँ ड्रेस के हो भन्ने कुरा पनि एकदमै कन्फ्युजन हुन्छ। सो हामीले आज चाहिँ चारवटा डिफ्रेन्ट ड्रेसेसहरू लगाएर आएका छौँ।
चर्चित छ यो बोनिजम कल्चरमा चाहिँ यो विशेष गरेर चर्चामा रहेको छ र योभन्दा पहिला काठमाडौँमा यो खाले बाजा हामीले देखेका थिएनौँ।
हुँदैन, त्यसो भन्नु हुँदैन। जीवन फाट्नलाई मान्छे काट्ने कानुन चाहिँ तपाईँले देख्नु भएन, लुगाको चार थरी देख्नुभयो तपाईँ।
चारवटा ड्रेस प्रदर्शन भइराखेको छ यहाँ आज। होइन उहाँ हेलो, कुन समुदायको हो यो? हामी कुन समुदायको हो? हजुर, मगरकै हो। चारवटा।
उहाँले चाहिँ मेनली धादिङतिर लाउने, धादिङ रसुवातिर, ए सरी धादिङतिर लगाउने ड्रेस लगाउनु भएको छ विथ this वाला फुर्का अनि
हजुर हजुर।
मासिने तामाङ गीतको सुटिङमा छौँ हामी सबैजना।
ग्या। यस मासिने तामाङको सुटिङ पनि भइरहेछ।
आहा,
त्यहाँनिर सिन्धुपाल्चोक भेगको लुगा लगाउनु भएको छ, उहाँलाई एकचोटि बोलाइदिनु न।
हामीले खास गरी यो आदिवासी जनजाति अधिकारमा राज्य अहिले पनि निरङ्कुश छ।
यो चाहिँ सिन्धुपाल्चोकतिर विशेष गरी अब स्पेसली हामीले एकदमै मिलाएका त छैनौँ तर सकेसम्म मिलाउने कोसिस गरेका छौँ।
यसको विरुद्धमा आदिवासीको जल जमिन जङ्गल र जवान
र अर्को चाहिँ
अधिकारको लागि चाहिँ हामी माथि उठ्नको लागि, अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामी फेरि यस्तै हुनुपर्छ। एक
ल ओके, हामी आशा गरौँ है त।
ल धन्यवाद।
ल फेरि भेटौँ ल।
हामी स्पेसली तामाङहरू छौँ अहिले यहाँ र तामाङ सबैजना नाना जेजाले सबैसँग भेट हुन पाउँदाखेरि यसरी हामी आदिवासी जनजाति हौ भन्दै हिँड्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। आफ्नो पहिचान
आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र कायम गर।
ड्रेसहरू एकरूपता बनाउनु पर्यो तामाङ समुदायको लागि पनि भन्यो भने चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ?
होइन, एकरूपता होइन, एकरूपता चाहिँ हुनु परेन, किनभने हामी हिमालमा हिमाली भेगमा बस्ने तामाङहरूले यस्तै लुगा लाउनुपर्छ भन्ने छैन।
एकरूपता चाहिएन।
त्यहाँको भेग अनुसारले लगाउने हो, जाडो हुन्छ बक्खु नै लगाउने हो। तर तल तल तराई भेगतिर आइपुग्दा रामेछापतिर, काभ्रेतिर होइन, यो ठाउँतिर चाहिँ विशेष गरी यो खालको किनभने यो शीतल हुन्छ, त्यो हिसाबले चाहिँ यो लगाइन्छ।
ए दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडियाप्लस नेपाल। आज 32औं बिश्व आदिवासी दिवस, आदिवासी जनजाति दिवस 1994 अगस्तको 9 तारिकको दिन आजकै दिनमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ आदिवासी जनजातिहरूको एउटा प्रतिवेदन सार्वजनिक गरेको दिनलाई सम्झना स्वरूप आजको दिनलाई चाहिँ विश्वभरमा विश्व आदिवासी जनजाति दिवस मनाइराखिएको अवस्थामा नेपालमा पनि यो दिवस मनाइराखिएको छ। र यसै क्रममा हामी आज भने नेपालमा विभिन्न जात जातिहरू विश्वभरमा 5000 भन्दा बढी आदिवासीहरूको सङ्ख्या रहेको छ भने नेपालमा मात्रै 150 भन्दा बढी आदिवासी जनजातिहरू अहिले छन्। त्यसमा लोप हुन लागेका जातिहरू पनि त्यतिकै छन् भने र त्यसमा अस्तित्वमा राखेका जातिहरूको चाहिँ विभिन्न वेशभूषा झाँगीसहितका र्याली हुने गर्छ र सम्माननीय उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा चाहिँ आज नेपालमा 32औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाइराखेको अवस्था छ। त्यो दृश्य तपाईँलाई देखाउनको लागि हामी यतिखेर काठमाडौँको यो खुल्ला मञ्चमा आइपुगेका छौँ र यहाँभित्रका झाँगीहरू र यहाँभित्र विभिन्न जात जातिहरूका वेशभूषा, पहिचान र कल्चर के छ त्यो तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यो चाहिँ हामी तामाङ समुदायको र्याली हो। यहाँ हामीलाई युद्धला हेलो हेलो सर, तामाङ समुदायको र्यालीहरू हामीले देख्न सक्छौँ। यहाँ हामीले पूर्व दर्जे मोक्तान लगायतका टिमहरू हामीले यहाँ देख्न सक्छौँ। तामाङ समुदायको एकदमै विश्वकै ठुलो डम्फु पनि हामीले देख्न सक्छौँ दर्शकवृन्द। र यो ठुलो डम्फुको मुनि पनि हामीले तामाङ समुदायका विभिन्न व्यक्तिहरू आफ्नो झाँगीसहितको र्याली अगाडि बढिराखेको यो दृश्य देख्न सक्छौँ र झाँक्रीहरू पनि हामी अगाडि बढिराखेको देख्न सक्छौँ दर्शकवृन्द। स्याज हो, स्याज हो, स्याज हो। हेलो, नमस्कार।
ए खाना, हेलो नमस्ते।
कस्तो लागिराखेको छ यो आदिवासी जनजाति दिवस?
पक्कै पनि यो एकता, अनेकतामा एकता एकदमै रमाइलो भइरहेछ।
हजुर,
हामी आदिवासी जनजाति जो जो छौँ सबै जात जातिकाहरू यहाँ आएर भेला भएका छौँ र हामी स्पेसली तामाङहरू छौँ अहिले यहाँ र तामाङ सबैजना नाना जेजाले सबैसँग भेट हुन पाउँदाखेरि यसरी हामी आदिवासी जनजाति हौ भन्दै हिँड्न पाउँदाखेरि एकदमै खुसी
एक अनौठो टोपी लगाएको हामी देख्न सक्छौँ। यो चोयाको टोपी हो, चोयाबाट बुनेको र यो भोर्लाको पात लाएर हामीले घुम टाइपको यो टोपी देख्न सक्छौँ। कुन जातिको हो हामी यो सोध्न चाहन्छौँ। हेलो, नमस्ते, नमस्कार। यो कुन चाहिँ जातिको टोपी हो? फेरि हामी कुन आदिवासीको टोपी हो?
हामी कुमाल जाति आदिवासी, कुमाल आदिवासीको।
हजुर, कुमाल आदिवासीको है। के
लागिरहेको छ आफ्नो पहिचान धर्म संस्कारलाई अब पुस्तान्तरण गर्दै जाने क्रममा हामीसँग अहिले जे जे छ भनौँ वेशभूषाको आधारमा अहिले चाहिँ वेशभूषामा मात्र आधारित छौँ अहिले हामी। र स्पेसली म अहिले के कुरा भन्न चाहन्छु भने तामाङहरूको चाहिँ ड्रेस एउटा मात्रै छ और कुन चाहिँ ड्रेस के हो भन्ने कुरा पनि एकदमै कन्फ्युजन हुन्छ। सो हामीले आज चाहिँ चारवटा डिफ्रेन्ट ड्रेसेसहरू लगाएर आएका छौँ तामाङको। यो चाहिँ स्पेसली मैले हजुर तामाङको मात्रै चारवटा, because तामाङहरू एउटा भेगमा मात्रै हुनेहरू होइनन्, सो विभिन्न भेगमा हुने कारणले गर्दा हाम्रो यो जुन लुगाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने क्रममा यो चाहिँ तामाङको हो कि होइन, त्यो हो कि होइन भन्ने पनि कन्फ्युजन धेरै हुने गर्दछ।
भनेपछि आज तपाईँहरूले चारवटा ड्रेस लगाइराख्नु भएको छ। हजुर हजुर, नेपाल तामाङ घेदुङले त एउटै मात्र ड्रेस कोड गरेको थियो नि, घोषणा गरेको थियो नि होइन?
तसर्थ हजुर त्यो चाहिँ एउटा यस उहाँहरूले अफिसियल भनेर दिनुभयो, तर मैले मेरो ममहरूले लगाएको देखेको यही हो।
भनेपछि तपाईँहरूले चाहिँ अहिले यो झाँकीमा, यो र्यालीमा चाहिँ चारवटा ड्रेसलाई प्रदर्शन गरिराख्नु भएको छ।
हजुर यस चारवटा ड्रेस चाहिँ हामी चारजना बसेका छौँ। सिन्धुपाल्चोकको एकजनाले यहाँ लाउँदै हुनुहुन्छ, म सकेसम्म तपाईँलाई देखाउँछु।
तपाईँले लगाइराख्नु भएको चाहिँ कुन भेगको ड्रेस हो त यो?
यो मेनली काभ्रेको हजुर।
काभ्रेकै हो? ए ल, यहाँ दर्शकवृन्द, हामीले तामाङ
एकैछिन होइन,
विशेष गरी आदिवासी जनजाति
समुदायहरूको ड्रेसमा एकरूपता नभइराखेको अवस्थामा उहाँहरूले चाहिँ चारवटा
सो उहाँले चाहिँ मेनली धादिङतिर लाउने, धादिङ रसुवातिर, ए सरी धादिङतिर लगाउने ड्रेस लगाउनु भएको छ, विथ this वाला फुर्का अनि
हजुर हजुर,
मासिने तामाङ गीतको सुटिङमा छौँ हामी सबैजना।
घ्या। यस मासिने तामाङको सुटिङ पनि भइरहेछ।
आहा,
त्यहाँनिर सिन्धुपाल्चोक भेगको लुगा लगाउनु भएको छ, उहाँलाई एकचोटि बोलाइदिनु न।
हामीले खास गरी यो आदिवासी जनजाति अधिकारमा राज्य अहिले पनि निरङ्कुश छ।
यो चाहिँ सिन्धुपाल्चोकतिर विशेष गरी अब स्पेसली हामीले एकदमै मिलाएका त छैनौँ, तर सकेसम्म मिलाउने कोसिस गरेका छौँ।
यसको विरुद्धमा आदिवासीको जल जमिन जङ्गल र जवान राज्यले प्रयोग गर्यो र यो जवानले खाने आहारदेखि बोल्ने भाषासम्म
र अर्को चाहिँ हाम्रो रसुवातिर होइन, वेयर is Ramila?
काभ्रे, सिन्धुपाल्चोक,
अझै पनि निरङ्कुश छ।
हजुर
यसको विरुद्धमा जनजाति एक हुनको लागि यो आदिवासी विश्व आदिवासी दिवसको
धादिङ,
हजुर यस्तै छ।
राज्यमा हामी जम्मा भएका छौँ। हामी तामाङलाई 1910को मुलुकी ऐनले
ल वाइबार आजको लागि पनि देख्यौँ।
धादिङको हो यो चाहिँ
बाटेर मार्ने कानुन ल्याएको त्यस कानुनको विरुद्धमा हामीले
अनि जस्तो यो ड्रेसहरू एकरूपता बनाउनु पर्यो तामाङ समुदायको लागि पनि भन्यो भने चाहिँ के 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 गर्नु पर्ला जस्तो लाग्छ?
होइन, एकरूपता होइन होइन, एकरूपता चाहिँ हुनु परेन, किनभने हामी हिमालमा हिमाली भेगमा बस्ने तामाङहरूले यस्तै लुगा लाउनुपर्छ भन्ने छैन, त्यहाँको भेग अनुसारले लगाउने हो।
एकरूपता चाहिएन।
जाडो हुन्छ बक्खु नै लगाउने हो, तर तल तल तराई भेगतिर आइपुग्दा रामेछापतिर, काभ्रेतिर होइन, यो ठाउँतिर चाहिँ विशेष गरी यो खालको किनभने यो शीतल हुन्छ, त्यो हिसाबले चाहिँ यो लगाइन्छ।
ए भनेपछि आजको यो 32औं विश्व आदिवासी दिवसको अवसरमा चाहिँ तामाङ समुदायमा पनि चारवटा ड्रेस रहेछ भनेर हामीले त्यसरी बुझ्नु पर्यो।
अब यो मात्र पनि होइन, धेरै अझै पनि धेरै छ।
त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। जीवन फाट्नलाई मान्छे काट्ने कानुन चाहिँ तपाईँले देख्नु भएन, लुगाको चार थरी देख्नुभयो।
चारवटा ड्रेस प्रदर्शन भइराखेको छ यहाँ आज।
तपाईँ के
होइन,
होइन होइन, मैले
भन्नुभयो?
उहाँले व्याख्या गरिराख्नु भएको छ,
भनेको मैले
तपाईँ प्रश्न गर्न पनि सतर्क मान्छे
उहाँले व्याख्या गरिराखेको विषयलाई हामीले भनिराखेका छौँ।
होइन होइन।
समाजको विवाह पनि नगर्नुहोस्।
दर्शकवृन्द, यो चाहिँ हामीले तामाङ समुदायको लागि प्रदर्शन भइराखेको हामीले यो ड्रेस कोड देख्न सक्छौँ र उहाँ आफ्नो हिसाबले प्रदर्शन गरिराखेको देख्न सकिन्छ भने यहाँ तामाङ समुदायका झाँक्रीहरूको यो ड्रेस कोड फरक किसिमका छ। झाँक्रीका पनि फरक फरक ड्रेसहरू हामीले देख्न सक्छौँ र त्यसै क्रममा यो झाँक्रीहरूको प्रदर्शन भइराखेको छ र सबैभन्दा विश्वको ठुलो डम्फु पनि हामीले यहाँ देख्न सक्छौँ। आज 32औं विश्व आदिवासी दिवसको अवसरमा चाहिँ यहाँ तामाङ समुदायको यो र्याली भइराखेको छ, सांस्कृतिक हिसाबले र्याली भइराखेको छ र विभिन्न जातिको र्यालीहरू हामीले देख्न सक्छौँ। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म जगत लामाकासँग उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडियाप्लस नेपाल। आज 32औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइराखेको छ। यतिखेर हामीले विश्व आदिवासी दिवसको अवसरमा यहाँ र्याली देख्न सकिन्छ। राजवंशी समाजको यो दृश्य हामी देख्न सक्छौँ र यहाँ अहिले गेटभित्र छिरिराखेको यो दृश्य हामीले देखाइराखेको छौँ तपाईँलाई। यहाँ विभिन्न जनजातिहरूको वेशभूषासहित प्रदर्शन भइराखेको छ। आज 32औं विश्व आदिवासी दिवसको अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबले यहाँ विभिन्न नेपालका जनजातिहरूले वेशभूषासहित झाँकी प्रदर्शन गरिराखेको छ र यो अवस्थामा चाहिँ आज यहाँ खुल्ला मञ्चमा कार्यक्रमको आयोजना गरिएको छ। सम्भाव्यतः आज धेरै वर्ष पछाडि खुल्ला मञ्चमा यस्तो खाले बृहत् कार्यक्रम गरेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, आदिवासी जनजातिहरूको झाँकीसहितको यो दृश्यमा यतिखेर धेरै समय पछाडि भने यो खुल्ला मञ्चमा कार्यक्रम गरेको हामीले देख्न सक्छौँ। अहिलेसम्म यसमा कुनै पनि राजनीतिक कार्यक्रमहरू गरेको देखिएको थिएन भने आज 32औं विश्व आदिवासी दिवसको अवसरमा भने खुल्ला मञ्चमा कार्यक्रमको यो रौनक हामीले देख्न सक्छौँ र नेपालका आदिवासी जनजातिहरूले आफ्नो समुदायका वेशभूषा, बाजा गाजा र पहिरनसहित र्यालीमा प्रदर्शन भइराखेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, 32औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस, 32औं आदिवासी दिवसको यो दृश्यहरू हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, यहाँ फेरि अर्को समूहको, यहाँ कुन समुदायको हो यो, हामी यहाँ विभिन्न बाजा गाजा सहितका जहाँसम्म कुन जनजातिका ड्रेसअप हो यो, हामी अलिकति यो चाहिँ अनौठो खाले देख्न सकिन्छ। हेलो, कुन समुदायको हो यो? हामी कुन समुदायको हो?
हजुर, पूर्वी रुकुमको मगर समुदाय
हजुर, मगरकै हो। ए ल, कुन ठाउँबाट?
पूर्वी रुकुमबाट।
पूर्वी रुकुमबाट। ल ओके दर्शकवृन्द, यो चाहिँ हाम्रो मगर समुदायको रहेछ। मगर समुदायको यो झाँकी हामी देख्न सक्छौँ। आज 32औं अन्तर्राष्ट्रिय जनजाति दिवसको अवसरमा नेपालमा पनि सबैभन्दा बढी जनजातिहरू हामीले देख्न सक्छौँ र उहाँ पूर्वी रुकुमबाट यो मगर समुदायको झाँकी देख्न सक्छौँ। यहाँ अनेक थरीका यहाँ झाँक्री। नेपाल मगर सङ्घ इलामको तर्फबाट यो र्याली हामी देख्न सक्छौँ। यतिखेर आदिवासी जनजाति दिवसको यो र्याली हामीले टुँडिखेल परिक्रमा गर्दै गरेको यो दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, आज 32औं अन्तर्राष्ट्रिय विश्व अन्तर्राष्ट्रिय 32औं अन्तर्राष्ट्रिय आदिवासी दिवस हो यो र विश्वभरमा चाहिँ आदिवासीहरू 5000को भन्दा बढीको सङ्ख्यामा रहेको तथ्याङ्क, लगभग अनुमानित तथ्याङ्क संयुक्त राष्ट्रसङ्घले जारी गरिसकेको अवस्था छ र घोषणा पत्र जारी गरिसकेको दिनलाई आज सम्झना स्वरूप विश्वभरमा चाहिँ आज विश्व आदिवासी दिवस मनाइराखेका छौँ।
32औं विश्व आदिवासी दिवस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 32औं विश्व आदिवासी दिवस भव्यताका साथ सफल पारौँ, सफल पारौँ, सफल पारौँ। 32औं विश्व आदिवासी दिवस सफल पारौँ, आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र कायम गर। आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र कायम गर। हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो भूमि हाम्रो अधिकार। आदिवासी जनजातिको प्रथाजनित कानुन सम्मान गर। आदिवासी जनजातिहरूको प्रथाजनित कानुनको सम्मान गर। आदिवासी जनजातिहरू एक हौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। 32औं विश्व आदिवासी दिवस भव्यताका साथ सफल पारौँ। 32औं विश्व आदिवासी दिवस भव्यताका साथ सफल पारौँ।
32औं विश्व आदिवासी दिवसको अवसरमा यो नेपालमा निकालेको र्याली हो दर्शकवृन्द। नेपालमा यो आदिवासी दिवस मनाइराख्दाखेरि यहाँ नेपालमा पनि 150 भन्दा बढीको सङ्ख्यामा विश्व आदिवासी को लिस्टमा नेपालमा पनि हामी आदिवासी जनजातिहरू 150 भन्दा बढीको सङ्ख्यामा रहेको अनुमानित तथ्याङ्कहरू सरकारले र विभिन्न जनजातिको हक अधिकारका लागि लड्दै आएका सङ्घ संस्थाहरूले प्रस्तुत गर्दै गरेको हामी देख्न सक्छौँ। यसै क्रममा आज 32औं विश्व आदिवासी दिवसको यो र्याली मनाइराखिएको छ। यो र्याली उता राष्ट्रिय सभागृहमा जाँदैछ र यहाँ झाँक्रीहरू हामीले देख्न सक्छौँ र झाँक्री पनि विभिन्न प्रकारका हामीले देख्न सक्छौँ। यहाँ अगाडि एक अनौठो टोपी लगाएको हामी देख्न सक्छौँ। यो चोयाको टोपी हो, चोयाबाट बुनेको र यो भोर्लाको पात लाएर हामीले घुम टाइपको यो टोपी देख्न सक्छौँ। कुन जातिको हो हामी यो सोध्न चाहन्छौँ। हेलो, नमस्ते, नमस्कार। यो कुन चाहिँ जातिको टोपी हो? फेरि हामी कुन आदिवासीको टोपी हो?
हामी कुमाल जाति आदिवासी, कुमाल आदिवासीको।
हजुर, कुमाल आदिवासीको है।
हजुर
केबाट बनाएको यो? चोया र भोर्लाको पातकै हो?
हो, चोया र भोर्लाको पात।
ए, नेपाली घुम जस्तो टाइपले बनाउनु भएको रहेछ है। यो तपाईँले पनि बनाउन आउँछ कि तपाईँको पहिलाको पुर्खाहरूको सिप मात्रै हो?
पहिलाको पुर्खाहरूले बनाएको हो, हामीले पनि बनायो भने आउँछ।
बनायो भने चाहिँ आउँछ। अहिले त लोप भइसकेको होला। यहाँ आजै मात्रै लाएर आउनु भएको होला कि के हो?
हजुर, आज मात्रै लगाएर आएको हो।
हो, कस्तो लागिरहेछ त यो विश्व आदिवासी दिवस?
अनि हाम्रो दाइले बुन्नु भएको, एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ र आफ्नो आदिवासीको यो वेशभूषा प्रदर्शन गर्न पाइराखेको छ है। के नाम हो तपाईँको?
मेरो प्रमिला कुमाल।
प्रमिला कुमाल। ओके, धन्यवाद।
प्रमिला कुमाल।
हस्, ओके दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ पनि छ त्यस्तै खाले टोपी लगाएको र कुमाल समाजको टोपी रहेछ यो। हामीले देख्न सक्छौँ कुमाल समाजको टोपी सहितको उहाँहरूको हक हित अधिकार आफ्नो जातीय पहिचानको लागि उहाँहरूले प्रदर्शन गरिराखेको छ। अब देख्न सक्छौँ हामीले छन्त्याल जातिहरूको यो झाँकी। यहाँ विभिन्न आदिवासी जनजातिहरू हामीले देख्न सक्छौँ भने यो चाहिँ नेपाल छन्त्याल सङ्घको चाहिँ हामीले यो र्याली देख्न सकिन्छ दर्शकवृन्द, छन्त्याल समुदायको। र यहाँ अझ फेरि अर्को जातिका पनि फेरि हामीले देख्न सक्छौँ अगाडि। यतिखेर खुल्ला मञ्चभित्र प्रवेश गर्दैछु म आफै पनि। यहाँ 32औं विश्व आदिवासी दिवसको पावन अवसरमा चाहिँ नेपालका आदिवासी जनजातिहरूले आफ्नो समुदायका पहिचानयुक्त वेशभूषा, गरगहना र आदिवासी गरगहना लगायतका संस्कार र संस्कृति झल्किने, पहिचान झल्किने वेशभूषासहित यो र्यालीमा सहभागी भइराखेको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द। विभिन्न खाले वेशभूषा, विभिन्न समुदायका वेशभूषा हामीले तपाईँलाई देखाउने क्रममा छौँ। हामी यतिखेर खुल्ला मञ्चभित्र प्रवेश गरिराखेका छौँ र खुल्ला मञ्चमा आजै हो, योभन्दा पहिला हामीले यस्तो खालेको कुनै पनि ठुलो कार्यक्रमहरू सम्भवतः 62-63 साल पछाडि यो खुल्ला मञ्चमा त्यस्तो कुनै पनि साङ्गीतिक राजनीतिक कार्यक्रमहरूको आयोजना गरेको हामीले देखेका थिएनौँ। र काठमाडौँको मेयर बालेन्द्र शाह काठमाडौँको मेयर निर्वाचित भइसकेपछि यो खुल्ला मञ्च खुल्ला गर्ने निर्णय गरिएको थियो र धरहरा निर्माणको लागि यहाँ निर्माणका सामग्रीहरू थुप्रिराखेको अवस्थामा भने आज 32औं विश्व आदिवासी दिवसको अवसर पारेर यो खुल्ला मञ्च खुल्ला भएको छ। सम्भवतः राजनीतिक र सांस्कृतिक।
ओ हेलो,
हेलो हेलो जनजी, हरियो फेरि अर्को हाम्रो आदिवासी जनजातिका तामाङ समुदायका एक अभियन्तालाई हामीले भेटेका छौँ। अजयजी, के छ, कतिखेर आउनुभएको, कस्तो लागिरहेको छ त तपाईँलाई चाहिँ?
एकदम ठिक, एकदम भव्य भइरहेछ यो आदिवासीहरूको यो चेतना होइन, आदिवासीहरूको उत्सव मनाउने तरिका एकदम राम्रो लागिरहेछ, यो भव्य भइरहेछ।
जस अहिले भव्य भइराखेको छ है।
यस्तै राजनीतिक चेतना पनि यस्तै आओस् भन्ने हो।
ल ओके।
यो भिडले चाहिँ आफ्नो नेसन चाहिँ एकदम
जस अहिले यो पहिचान यो प्रदर्शन मात्रै होइन कि राजनीतिक हिसाबले पनि अलिक चेतना स्तर उठ्नु पर्यो होइन त आदिवासी जनजातिहरूको।
हो आदिवासी आफ्नो अधिकारको लागि चाहिँ हामी माथि उठ्नको लागि, अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामी फेरि यस्तै हुनुपर्छ एक।
ल ओके, हामी आशा गरौँ है त।
ल धन्यवाद।
ल फेरि भेटौँ ल। ओके, हाम्रो अजयजी हुनुहुन्छ र हामीले प्रदर्शनका बुलियाहरूलाई देखाइराखेका छौँ। दर्शकवृन्द, यो खुल्ला मञ्चको कार्यक्रम योभन्दा पहिला केही एक्जिबिसन मात्र भएको थियो भने यो सांस्कृतिक र राजनैतिक कार्यक्रम यो ठाउँमा हामीले आज देख्न पाएका छौँ। भर्खरै मात्रै मैले भाषाविदसँग कुराकानी गर्दा यो तामाङ समुदायको डम्फुबाट बनेको यो डम्फु नै हो भन्ने, यो साइबेरियन कल्चरबाट भित्रिएको एउटा सांस्कृतिक बाजा भन्ने उहाँले बताइसक्नु भएको छ। यो रुकुम पूर्व पश्चिम दाङसम्म यो चर्चित छ। यो बोनिजम कल्चरमा चाहिँ यो विशेष गरेर चर्चामा रहेको छ र योभन्दा पहिला काठमाडौँमा यो खाले बाजा हामीले देखेका थिएनौँ, यो खाले झाँकी हामीले देखेका थिएनौँ भने आज 32औं विश्व आदिवासी दिवसको अवसरमा भने यो रुकुम पश्चिमको यो झाँकी प्रदर्शन पनि हामीले देखिराखेका छौँ र तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द।